भएर पनि खाली खुट्टा यो ढुङ्गामा मलाई चिसो फिल भएन। घामले ततायो होला नि मलाई है, कि यो नेचुरल एनर्जी हो यहाँ हाम्रो भालेश्वर महादेवको। म यहाँ लाइनमा जे होस् यहाँ माथि आएर अनि महादेवको दर्शन नगरिकन, महादेवको आशिष ग्रहण नगरिकन जानु त टोटल वेस्ट अफ टाइम हुन्छ। सो अहिले हामी जाँदैछौँ टिका लगाउनको लागि। मेरो नि पालो आउँछ चाँडै, त्यसपछि हामी टिकी लगाउने। फाइनली गाइज यहाँ आएर यति गरेन भने के गरियो त होइन। अब म यहाँ तपाईँको पृथ्वीनारायण शाहसँग रिलेटेड सानो एउटा हिस्ट्री छ। चन्द्रगिरी हिल्स र पृथ्वीनारायण शाहसँग रिलेटेड एउटा सानो जानकारी होइन। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यू जब एकीकरणको क्रममा हुनुहुन्थ्यो तब उहाँ यस चन्द्रगिरी हिल्समा आउनुभयो होइन। अनि यहाँबाट चाहिँ तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका यति सफा र क्लियर देखिन्छ नि। अनि यो यहीँबाट उहाँले अवलोकन गरे पश्चात उहाँले एकीकरणको क्रममा यहाँ आक्रमण गरी जित हासिल गर्नुभएको थियो। र यो ठाउँ समुद्र सतहदेखि 2551 मिटरको उचाइमा रहेको छ। क्या क्लियर देखिन्छ नि, टाढासम्म देखिन्छ कि उपत्यका यहाँबाट।
कति चिसो उधो उधो भिडियो। अब त ब्याक
ऊ त्यहाँ हेलिप्याड छ, हेलिकप्टरबाट आउनु मन लाग्यो भने त्यहाँबाट आउनु। म चाहिँ रोडबाट आएको। काठमाडौँ त यहाँबाट पो हेर्नुपर्ने रहेछ कि। अलि यहाँको
मजा आउँदो होला है यहाँबाट।
पल्युसनले गर्दा त्यति क्लियर देख्न त सकिएन, तर जे होस् दामी भ्यू आइरह। एकचोटि पानी पऱ्यो भने यो क्लियर हुन्छ।
भिडियो बनाऊँ न तर मेरो एउटा टिकटकबाट।
अनि पूजा गर्नको लागि तपाईँले सामग्री ल्याउनु भएको छैन भने पूजा सामग्री यहाँनिर पाउँछ माथि नै। टेन्सन नै लिनेका, ओन्ली टेन्सन दिनेका। नाइट स्टे गर्न चाहनेहरूको लागि नाइट स्टेको पनि ठाउँ छ होइन, रिजोर्टै छ। ट्याक्क तपाईँ दिनभरि घुमेर, दिउँसोतिर आएर घुमेर अनि राति बसेर बिहानै यहाँबाट सनराइज हेर्न मन छ भने तपाईँले सनराइज पनि हेर्न सक्नुहुन्छ। नेक्स्ट टाइम आउँला, घुमौँला, खाउँला, पिउँला, बसौँला, सनसेट सनराइज हेरौँला। यहाँ यो बाटो पनि आउनु मिल्दो रहेछ, तल कुन चाहिँ ठाउँबाट हो मलाई त थाहा भएन, सायद पुरानो बाटो हो यो, केबल कार बनाउनुभन्दा पहिलाको पुरानो बाटो हो। अनि म चाहिँ उताबाट आइपुगेँ कि, यताबाट पुरै बाइक कुदाउँदै कुदाउँदै पुरै जिउ धुलो माटो भइसक्यो। हेर्नु न, धुलो टकटकाउने चक्करमा मेरो हातमा पनि धुलो लाग्यो। यसरी नै तपाईँहरूको माया साथ सपोर्ट भइरह्यो भने हामी अझै घुम्नेछौँ। यही हो ठाउँ, यहीँ नाइट स्टे गर्न सक्नुहुन्छ।
अनि यहाँ साइडमा हेलिप्याड छ, यो घरको साइडमा छ, उतापट्टि मैले माथिबाट देखाइदिएको थिएँ। अनि त्यहाँबाट तपाईँलाई हेलिकप्टर चढ्ने मान्छेलाई त हिँड्नै पर्दैन कि, गाडीले यहीँसम्म पुऱ्याइदिन्छ तपाईँलाई। फेरि म यहाँबाट आएको, जाने पनि यहीँ हो, यहीँबाट हो, किनभने मेरो बाइक तलै छ। So see you next time Chandragiri Hills. मेरो जुत्ता चिप्लिने खालको छ, म फेरि चिप्लेर लड्न बेर छैन। सावधानीपूर्वक तल जानु पर्यो। यतापट्टि चितलाङ छ है गाइस, यो पनि चितलाङैमा पर्छ जस्तो लाग्यो मलाई। तल मैले खाजा खाएको ठाउँमा चाहिँ चितलाङैमा पर्दो रहेछ, अनि यो चाहिँ चितलाङमा पर्छ पर्दैन। मैले अहिले तल हेरिरहेको छु भर्याङमा, सो मेरो आँखा तल गइरहेको होला। अनि ला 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 ला। जहाँसम्म लाग्छ यो चाहिँ स्टाफ क्वार्टर्स हो, स्टाफहरू बस्ने ठाउँ। यहाँबाट ओह्रालो झर्नेलाई त्यही 6-7 मिनटको डिस्टेन्स त हो नि होइन। अब टिका नि लगाइयो, चन्द्रगिरी हिल्स कस्तो रहेछ त्यो पनि देखियो, महादेवको आशीर्वाद पनि लियो। के बाँकी रह्यो भन्दाखेरि फर्किनु बाँकी रह्यो। अनि तपाईँले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अनि तपाईँहरूको सब्सक्राइब बढेपछि म यहाँनिर नाइट स्टेको भ्लग पनि बनाएर हाल्छु। अनि तपाईँहरूलाई पनि गाइडेन्स हुन्छ नि त, कति खर्च लाग्छ, कस्तो छ हस्पिटालिटी। हस्पिटालिटीमा त कुनै डाउटै छैन, बेस्ट नै होला, तर खर्चिलो हुनसक्छ। अनि तपाईँको त्यो जुन जिप लाइन, साइक्लिङ, फ्री फलहरू छ नि, त्यसको त त्यहाँ 5-6वटा गेम छ। अनि 5-6वटा गेमको त्यति हेभी प्राइस पनि छैन। लगभग पर पर्सन 2000 जति तपाईँले पे गर्नुभयो भने, एउटा एउटा खेल्छु भन्यो भने पनि 400-500, 400-500को छ। अनि त्यो खेल्न पाइयो। तर सबै खेल्छु भन्दाखेरि पनि पर पर्सन 2000 क्रस होला जस्तो लाग्दैन, बढी भयो 2500 जति हुन्छ है त। ल जाउँ गाइज, प्लानमा थोरै चेन्ज छ, 3 बज्न लागिसक्यो। अनि म अहिले हेटौडा पुग्दा पुग्दा 6:30 7 बज्छ होला होइन। त्यही भएर दामनको बाटो गयो भने मलाई 8, 8:30 बज्ने भयो। अनि यता मार्खुको बाटो गयो भने चाहिँ 6, 6:30 बज्ने भयो। अनि अहिले मलाई जसरी नै पुग्नै छ हेटौडा, सो घुम्नै नपाउने भए किन दामन जानु, फोकटमा हेर्नु अनि मनलाई लोभाउनु मात्र हुन्छ भनेर। अब म त पहिला मार्खुसम्म त आएको थिएँ, अनि यो चितलाङ भइहाल्यो। यहाँबाट अलिकति चितलाङ बजार छ, नआएको भाग त्यति हेर्छु अनि तपाईँहरूलाई पनि थोरै देखाउँछु। अनि त्यसपछि दामन नेक्स्ट टाइम। ओके, रिसाउने होइन।